दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने सांसदमा बोलेको अभिव्यक्ति सांसद रेकर्डबाट हटाउन माग गरेका छन्। बिहिबार नेपाल विद्यार्थी संघ झापा काठमाडौँ सम्पर्क समाजको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले गृहमन्त्रीले सांसदमा गएर त्यस प्रकारको अभिव्यक्ति दिन नमिल्ने बताएका हुन्। उनले सभामुख देवराज घिमिरेले गृहमन्त्रीको उक्त अभिव्यक्तिप्रति सहमत हो भन्दै प्रश्न गरेका थिए। सहमति नभएर सांसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउन आग्रह गर्दै उनले गृहमन्त्रीसँग त्यसको सूचना छ भने पक्राउ गरी कारबाही गर्न समेत अनुरोध गरेका छन्। भ्रष्टाचारका फाइल खोल्ने कुरा मात्रै नभई 2046 सालपछिका सबै उच्च पदस्थ व्यक्तिहरूको फाइल खोलेर कारबाही गर्न उनले आग्रह गरेका छन्। नेपाली कांग्रेसका कस कसको छानबिन गर्ने हो गरे हुन्छ हुने हो, तर गम्भीर रूपमा छानबिन हुनुपर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले रवि लामिछाने दोषी देखि आफू राजनीति छोड्ने र कांग्रेसका केही व्यक्ति दोषी देखि कांग्रेसले राजनीतिक छोड्नुपर्ने चुनौती दिएको प्रति इङ्गित गर्दै केही व्यक्ति दोषी देखिए पार्टीले राजनीति गर्न छोड्नुपर्ने अहिलेको समय सती प्रथाको नभएको जिकिर गरेका छन्। उनले एकजना दोषी देखिए सबैले राजनीति छोड्ने कुरा सती प्रथा सरह भएको भन्दै सती प्रथा चन्द्र शमशेरले अन्त्य गरेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सहकारी ठगी लगायतका विवादमा मुछिएका गृहमन्त्री रवि लामिछानेलाई कानुन लाग्छ कि लाग्दैन भनेर प्रश्न गरेका छन्। बिहिबार प्रेस युनियन कोशी प्रदेशले विराटनगरमा आयोजना गरेको कार्यक्रममा उनले बोल्दै गृहमन्त्रीलाई किन कारबाही भएन भनेर प्रश्न गरेका छन्। नेता कोइरालाले भने देशमा कानुन छ, दुईवटा नागरिकता र पासपोर्ट भएका गृहमन्त्रीलाई त्यो कानुन लाग्दैन भन्दै प्रश्न गरेका हुन्। नेता कोइरालाले गृहमन्त्री भएकै कारण रवि लामिछानेले सहकारी ठगीबाट उन्मुक्ति पाउन नसक्ने जिकिर गर्दै निष्कर्षमा रहेको पनि बताएका छन्। गृहमन्त्री रवि लामिछाने भएको नाताले उहाँलाई सहकारी ठगी उन्मुक्ति दिने उनले भने त्यो हुन सक्दैन। उनले भने ठगीबाट उहाँले उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने हामी नेपाली कांग्रेसको ठहर भएको उनले बताएका छन्। सहकारीका सम्बन्धमा रवि लामिछानेले केही नगरेको भए गृह मन्त्रालय छोडेर अर्को मन्त्रालय रोज्नुपर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने बताएका छन्। बिहिबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले गृहमन्त्रीको प्रकरणमाथि सरकारले न्यायाधीश भएर निर्दोष घोषणा गर्नुले पनि झनै प्रमाणित हुने जिकिर गरेका छन्। उनले उपप्रधानमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कांग्रेसले शुक्रबार काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्ने पनि बताएका छन्। उनले भने रवि लामिछानेको सहकारी ठगीको आरोपमा छानबिन समिति बनाउन हामीले भनेका छौँ। सरकार आफैले न्यायाधीश भएर निर्दोष घोषणा गर्नुभएको छ। त्यसको विरुद्धमा शुक्रबार प्रदर्शन गर्दैछौँ। जबसम्म सांसदीय छानबिन समिति बन्दैन तबसम्म सांसदको अरू काम कारबाही अगाडि नबढ्ने उनले बताएका छन्। उनले सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई प्रतिशोधपूर्ण तरिकाले गिरफ्तार गरेको पनि बताएका हुन्। अध्यक्ष सिरोहीको साथमा नेपाली कांग्रेस र सबै नेपालीहरू रहेको भन्दै कैलाश सिरोहीको पक्राउको विरुद्धमा कांग्रेस रहेको बताएका छन्। यसैबीच सरकारले अध्यक्ष सिरोहीलाई प्रतिशोध रूपमा पक्राउ गरेकाले तत्काल रिहाई गर्नुपर्ने उनले बताएका छन्। कैलाश सिरोहीमाथि आरोप निराधार र त्रुटिपूर्ण रहेको भन्दै उनले यस्तो बताएका हुन्। विमलेन्द्र निधिले सरकार तानाशाही, अधिनायकवादी र राज्य कब्जा गर्नेतिर उन्मुख भइरहेकाले त्यसको विरुद्धमा शान्तिपूर्ण सङ्घर्षमा आउने समेत उनले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता कैलाश सिरोहीको बचाउ गर्दै नेकपा एमालेका नेता भीम रावलले फेसबुकमा स्ट्याटस लेखेपछि उनलाई गालीको वर्षा आएको छ। कमेन्टमा गाली आएपछि भीम रावलले रवि लामिछानेले ठगी धन्दा छोप्न गाली गलोजको सहारा लिएको भन्दै गम्भीर आरोप लगाएका छन्। यसैबीच नेकपा एमालेका नेता भीम रावलले गृहमन्त्री रवि लामिछानेले कानुन मिल्दा कसरी छुट हुन्छ भनेर प्रश्न गरेका छन्। उनले गृहमन्त्रीको एकैपटक नेपाली तथा अमेरिकी नागरिकता र राहदानी भएको साथै गृहमन्त्री झन्डै एक वर्ष।
गृहमन्त्री झण्डै 1 अर्ब रुपियाँ सहकारीको रकम ठगीमा संलग्न रहेको बताएका छन्। उनले गृहमन्त्रीको गलत कामको कान्तिपुर सहित विभिन्न समाचार माध्यममा समाचार छताछुल्ल भएपछि त्यसलाई छोप्न सकिन्छ कि भनेर गालीको सहारा लिएको भन्दै उनले टिप्पणी गरेका छन्। उनले फेसबुकमा गरेको पोस्टमा रविका समर्थकले नकारात्मक कमेन्ट गरेका थिए। त्यसपछि आज फेरि अर्को पोस्ट लेख्दै उनले पराजित मनस्थितिले रवि लामिछानेको बारेमा उठेका प्रश्नहरूको औचित्य अझ स्पष्ट भएको उल्लेख गरेका छन्। उनले कैलाश सिरोयाले नागरिकता कानुन मिचेका भए कारवाही हुनुपर्ने बताएका छन्, तर राज्यका जिम्मेवार पदमा बस्नेले कानुन मिच्दा अझ बढी दण्ड सजाय हुने व्यवस्था रहेको स्मरण उनले गराएका हुन्। दर्शकबिन, यसैबीच यता सडकमा उत्रिने नेपाली काङ्ग्रेसको निर्णयमा नेकपा एमाले आज सहमति नभई मुठभेड नै चाहेको ठहर गर्ने बताएको छ। सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन समितिको कार्यादेश TOR बनाउन वार्ता चलिरहेको बेलामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सडक आन्दोलनको घोषणा गरेपछि सत्तापक्षले असन्तुष्टि जनाएको छ। नेपाली काङ्ग्रेसको हिजो बसेको केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्ने माग्ने तहसम्मको छलफल गरेर सडक आन्दोलनको घोषणा गरेको थियो। तर नेपाली काङ्ग्रेसको यो घोषणापछि TOR टुङ्ग्याउन आज बस्ने कार्यदलको बैठकमा सहमति जुट्न सम्भावना कमजोर बन्दै गएको छ। कार्यदलका सदस्य तथा रासपा सांसद शिशिर खनालका अनुसार बैठक आज दिउँसो 3 बजे कानुन मन्त्रालयमा बस्ने बताएका थिए। बैठक यति बेला बसिरहेको छ। उनले भने, आज छलफल गर्दछौँ। अस्तिको बैठकमा हामीले सहमति जुट्ने विश्वासको साथ उठेका थियौँ। उहाँहरू सहमति गर्ने ढङ्गबाट आउनुहुन्छ भन्ने विश्वास राखेका छौँ। कार्यदल सदस्य तथा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आजको बैठकमा निर्णायक छलफल हुने पनि बताएका हुन्। उनले भने, काङ्ग्रेस सहमतिको लागि तयार भएर आयो भने आजको बैठकमा निष्कर्ष निस्किन्छ। सहमति भएन भने अन्तिम त नभनौँ, आज एउटा टर्निङ पोइन्ट हुने उनले बताएका छन्। यता वार्ता चलिरहेको बेलामा नेपाली काङ्ग्रेसले सडक आन्दोलनको घोषणा गर्यो। अब कसरी अगाडि बढ्छ भन्ने नेपाल प्रेसको जिज्ञासामा उनले भने, एकातिर सहमति गर्न सरकार अगाडि बढिसक्यो तर काङ्ग्रेसलाई बुझ्न सकिएन। अर्कोतिर मुद्दा नभएको विषयमा मुद्दा लगाउनु पर्यो भनेर अदालतमा मुद्दा हाल भनेर नारा जुलुस लगाउँछ। अर्कोतिर अदालतले गरेको कामलाई किन गरेको भन्छ। उनले गृहमन्त्रीको नाम राखेर छानबिन समिति नबन्ने पनि दोहोऱ्याएका छन्। उनले भने, पीडितहरूको न्याय होइन, नामै अडान हो भने आउनुहुन्छ भने लेखेर राख्नुहोस्। नेपाली काङ्ग्रेसले सदन खुलाउन चाहँदैन, मुठभेड चाहन्छ, अस्थिरता चाहन्छ भन्ने आज हामी निष्कर्षमा निकाल्ने बताएका छन्। उनले नेपाली काङ्ग्रेससँग सहमति नभएपछि भोलिदेखि सरकारले सदन चलाउनु पर्ने सुनाएका हुन्। बर्तौलाले भने, हामी सहमति गरेर जाउँ जाउँ भनेर प्रयास गरेका छौँ, तर उहाँबाट मैले भनेकै हुनुपर्छ भनेर चरम अहङ्कार रहेको छ। आज सहमति नभएपछि सरकारले नीति तथा कार्यक्रममाथिको छलफल र बजेट सदनबाटै ल्याउने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता विष्णु रिजालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको व्यक्तिगत रुचिले काम गरेको बताएका छन्। रविजीको कार्यशैलीका कारण सरकारलाई अप्ठ्यारो परेको नेकपा एमालेका नेता रिजालले बताएका हुन्। आज बिहिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले गृहमन्त्री रवि लामिछानेले सिरोहीमाथि प्रतिशोध राखेर काम गरेको पनि आरोप लगाएका छन्। उनले लोकतान्त्रिक राज्यमा यस्ता खाले गतिविधिहरू उपयुक्त नहुने पनि बताएका हुन्। राज्यले आफ्नो हिसाबले काम गरेको छ। यो विषय अब अदालतमा प्रवेश गरिसकेको छ। यो छिटोभन्दा छिटो न्यायिक प्रक्रियाबाट निरूपण हुन्छ। हामी स्वतन्त्र सञ्चार माध्यमको विपक्षमा छैनौँ। उनले भने, लोकतन्त्रमा सञ्चार माध्यमहरूको मुख थुन्ने, सञ्चार माध्यममाथि ज्यादती गर्ने भन्ने कुराको कोही पनि समर्थन गर्न सक्दैन। कैलाशजीलाई अहिले जुन ढङ्गबाट गिरफ्तार गरिएको छ, यसमा गृहमन्त्रीज्यूको व्यक्तिगत रुचिले अलि बढी काम गरेको देखिएको उनले बताएका छन्, जुन कुरा लोकतान्त्रिक राज्यमा उपयुक्त हुँदैन। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले केही दिन अघि सांसदमा दिएको अभिव्यक्ति मार्फत लक्षित गर्दै नेता रिजालले उनको स्वभाव, प्रतिक्रियात्मक अभिव्यक्ति र कार्यशैलीको कारण सरकारलाई समेत अप्ठ्यारो परेको बताएका छन्। उनले भने, रविजीको स्वभाव, उहाँको प्रतिक्रियात्मक अभिव्यक्ति, उहाँको कार्यशैलीले सरकारलाई अलिकति अप्ठ्यारो पारेको छ। आवश्यक ढङ्गले हामी जवाब दिनुपर्ने, आवश्यक ढङ्गले यी विषयमा जोडिनुपर्ने जस्तो हो यो परिस्थिति आएकोले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको भिसा प्रक्रियाबारे कुरा गर्न पारसहित मन्त्री क्वार्टरमा ज्ञानेन्द्र शाही पुगेका छन्। क्रिकेटर सन्दीप लामिछानेलाई ICC T20 विश्वकप खेल्न अमेरिका जाने भिसा प्रक्रिया अगाडि बढाउन सरकार निकायसँग पहल अगाडि बढाइएको छ। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्का, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाही लगायत सन्दीपलाई लिएर बिहिबार बिहान हरिभवन स्थित मन्त्री क्वार्टरमा पुगेका थिए। सिंहदरबारमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग भिसाको प्रक्रिया अगाडि बढाउन आग्रह गरेका हुन्। हामी बिहान सिंहदरबार पुगेर गृहमन्त्री खेलकुद मन्त्रीलाई भिसा प्रक्रिया नरोक्न आग्रह गरेका छौँ। शाहीले नेपाल खबरसँग भने प्रधानमन्त्रीलाई पनि अनुरोध गर्नका लागि हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ। अमेरिकी दूतावासले बुधबार सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि सन्दीप विश्वकपको तयारीमा जुटेका थिए। गत जेठ 2 मा सन्दीपलाई अदालतले सफाई दिएको थियो। लगत्तै नेपाली क्रिकेट सङ्घ क्यानले पनि घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारबाट क्रिकेट गतिविधिबाट उनको निलम्बन फुकुवा गरेको थियो। यसैबीच अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पनि सन्दीप लामिछानेलाई टिममा राख्न स्वीकृति दिए तापनि अमेरिकाले भिसा नदिएकै कारण उनी टी20 विश्वकप खेल्न वञ्चित हुने देखिएको छ। तर यता नेपाली फ्यान्सहरूले अमेरिकाको चर्को आलोचना गरेका छन्। यसअघि सन्दीपको मुद्दा चलिरहेकाले क्यानले सन्दीप बाहेक 15 सदस्यीय टोली घोषणा गर्दै आइसिसीमा पठाएको थियो। आइसिसीले सन्दीपको नाम थप्न स्वीकृति दिएपछि क्यानले उनलाई अमेरिका पठाउने प्रक्रिया सुरु गरेको थियो। दर्शकवृन्द, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गरेर सहकारी ठगीको मुद्दामा अनुसन्धान गर्न माग गर्दै पेश गरिएको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता हुने भएको छ। अधिवक्ता अनुप भट्टराईले दायर गरेको रिट सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले बुधबार दर्ता गर्न आदेश दिएको हो। यसअघि सर्वोच्च प्रशासनले उक्त रिट दरपेट गरिदिएको थियो। दर्शक महानुभावहरू, अब गृहमन्त्री रवि लामिछानेको पद धरापमा रहेको छ। अब उक्त रिट दर्ताका लागि शुक्रबार पेश गर्ने अधिवक्ता भट्टराईले जानकारी दिएका छन्। रिटमा महाधिवक्ता दीनानाथ मणि पोखरेल र गृहमन्त्री रवि लामिछानेलाई विपक्षी बनाइएको छ। महाधिवक्ता पोखरेलले यसअघि रवि लामिछानेलाई सहकारी ठगीमा पनि कहीँ कतै कुनै उजुरी र अनुसन्धान नभएको भन्दै क्लिन चिट दिएका थिए। त्यस विरुद्ध अधिवक्ता भट्टराई सहित सर्वोच्च अदालत पुगेका थिए। महाधिवक्ता कार्यालयले रवि लामिछानेलाई कुनै उजुरी नरहेको भन्दै क्लिन चिट दिएको पत्र संविधान, फौजदारी कानुन र सहकारीमा रहेका बचतकर्ताहरूको न्याय प्राप्त गर्ने आधारलाई सङ्कुचन गर्ने प्रकारको भएको रिटमा दावी गरिएको छ। भविष्यमा समेत यस प्रकारको पत्र जारी गरी फौजदारी न्याय प्रणालीलाई कमजोर बनाउने र प्रभावित गराउन सक्ने भएकाले महाधिवक्ताको पत्रको कानुनी आधार समेत नभएकाले बदर गर्न माग गरिएको छ। सहकारी ठगी जस्तो अहम विषयमा रवि लामिछानेले अनुसन्धान नगर्न र मुद्दा नचलाउन प्रहरी प्रधान कार्यालयले भन्न सक्ने भएकाले आफ्ना माताहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा कसैले कुनै व्यक्ति उप जारी सूचना प्रतिवेदन पेश गर्छ भने सो व्यक्ति उप निर्धक्क भएर अनुसन्धान गर्न गराउनु भनी आदेश दिन पनि माग गरिएको छ। दर्शक महानुभावहरू, तर अब गृहमन्त्री रवि लामिछानेको पद धरापमा परेको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेको छवि स्वच्छ र कञ्चन नहुँदा सरकारमाथि अधिनायकवादीको लेबल लागेको पूर्व मन्त्री सुधन किराँतीले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुधन किराँतीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको छवि स्वच्छ र कञ्चन नभएका कारण कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्दा सरकारमाथि अधिनायकवादीको लेबल लागेको टिप्पणी गरेका छन्। बुधबार एक कार्यक्रममा कुराकानी गर्दै उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजनीतिक जीवन स्वच्छ नभएकै कारण अहिले सरकारले अनेक आलोचना खेप्नु परेको बताएका हुन्। अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने स्वच्छ र कञ्चन छविको भएको भए यो हदसम्म अधिनायकवादीको लेबल पनि लाग्दैन थियो। उहाँ स्वयं निर्विवादित हुन सक्नु भएन। उहाँको राजनीतिक जीवन जब सुरु भयो तब उहाँको छवि सफा हुन सकेन, पूर्व मन्त्री सुधन किराँतीले बताएका छन्। पूर्व मन्त्री सुधन किराँतीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहीमाथि लागेको आरोप सत्य हो भने उनी कारबाहीको दायरामा आउनु पर्ने बताएका छन्। अहिले सिरोहीलाई समाचार लेखेकै भरमा पक्राउ गरिएको हो कि भनेर शङ्का गर्न सकिने आधारहरू थुप्रै रहेको उनले बताएका छन्। उनले स्याहार कराउनु र सिँगारी हराउनुको संयोग मात्रै हो कि भन्ने शङ्का गर्न सकिने ठाउँ रहेको बताउँदै साथै सिरोहीलाई पक्राउ गर्दा राज्यले गलत शैली अवलम्बन गरेको पनि उनको दावी रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड रहिरहे भने देशमा अनिष्ट हुने उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमा बसिरहनु देश र प्रजातन्त्रका लागि घातक हुने बताएका छन्। उनले प्रधानमन्त्रीमा प्रचण्ड रहेसम्म देशमा उपद्रो काम मात्र भइरहने जिकर गरेका छन्। जसपा मोरङ निर्वाचन क्षेत्र नम्बर 5 ले केन्द्रीय महाधिवेशनका लागि प्रतिनिधि छनौट गर्न आयोजना गरेको कार्यक्रममा उनले लोकतन्त्रमाथि प्रहार गर्ने काममा सरकारले प्रेसमा हमला गरेको पनि बताएका छन्। सहकारीको बचत रकम हिनामिना गरेको समाचार सार्वजनिक गरेका कारण सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरेको यादवले आरोप लगाएका छन्। प्रचण्डले राज्यको शक्ति र स्रोत दुरुपयोग गरेर आफ्नो पार्टी फुटाएको उनले आरोप लगाएका छन्। राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो पार्टी फुटाएको बताउँदै उनले प्रधानमन्त्री प्रचण्ड लोकतन्त्र सिद्ध्याउने खेलमा लगेको पनि गम्भीर आरोप लगाएका छन्। उनले भने, प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ सरकार टिकाउनका लागि जसपालाई फुटाए जे पनि गर्दछु। प्रधानमन्त्रीले जे गरेर भए पनि सत्ता टिकाउने र राज्य शक्तिको शक्ति स्रोतलाई दुरुपयोग गरेर पार्टी फुटाउने कार्य भएको हो। लोकतन्त्रलाई सिद्धाउने अभ्यास हो। लोकतन्त्रलाई सिद्ध्याउने खेल राज्यबाट भइरहेको प्रचण्डले उनले बताएका छन्। आफू देशमा हुँदा नहुँदा कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएका व्यक्ति नै सोइठी दिएको भन्दै यादवले यसमा राज्य शक्तिको दुरुपयोग भएको बताएका हुन्। दर्शकबिन, यसैबीच कैलाश सिरोहिया पक्राउ प्रकरणमा केपी शर्मा ओलीले प्रतिक्रिया दिँदै हाई हुई एन्ड कराई गर्नु पर्दैन भनेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणलाई सत्ता गठबन्धनको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समर्थन गरेका छन्। ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहमतिमै गृहमन्त्री रवि लामिछानेले सिरोहियामाथि व्यक्तिगत तहमा पुगेर पक्राउ गरिएको चर्चा भइरहेका बेला त्यसलाई बल पुग्ने गरी ओलीले पनि अभिव्यक्ति दिएका छन्। बिहिबार झापा पुगेका केपी शर्मा ओलीले बुधबार प्रधानमन्त्री प्रचण्डको भनाइसँग मेल खाने गरी अभिव्यक्ति दिएका छन्। पत्रकारसँग झापामा केपी शर्मा ओलीले भने, हाई हुई एन्ड कराई भन्छन् नि, त्यो खाइ भइराखेको छ, त्यो गर्नुपर्छ जस्तो विषय लाग्दैन मलाई। विवादको विषय हुन सक्छ, जन्मकैद गर्न खोजेको होइन। संचारमाथिको हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ र केपी शर्मा ओलीले प्रश्न गरेका छन्। मिडिया हाउसको प्रमुखमाथि नै बेग्लै मुद्दा छ, किन यस्तो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ, फौजदारी कुरा हो। यस सम्बन्धमा सरकारले सरकारी छानबिन गर्नुपर्ने देखेको हो। उनले एकजना मिडिया मालिकका पक्राउ पर्दैमा डेमोक्रेसी नै खतरा पर्नुपर्ने गलत, खतरा पर्यो भन्नु गलत नै टिप्पणी भएको बताएका छन्। एकजना मिडिया हाउसका मानिस गिरफ्तार भई सही हो या गलत म त्यता जान चाहन्न। केपी शर्मा ओलीले भने टाइमिङ ठिक भएको भएन त्यो बेग्लै कुरा हो, तर डेमोक्रेसी नै खतरा पर्यो त केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता दिगो विकासको लक्ष्य सन्तोषजनक नदेखिएको आर्जु राणा देउवाले बताएकी छिन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति समेत रहेकी डाक्टर आर्जु राणा देउवाले दिगो विकासले लिएको लक्ष्य अनुरूपको प्रगति नभएको भन्दै लक्ष्य पूरा गर्नका लागि सबैको सहकार्य आवश्यक रहेको बताएकी छन्। बुधबारदेखि सुरु भएको हिमाल मानव र जलवायु परिवर्तन विशेषज्ञको अन्तर्राष्ट्रिय संवादको दोस्रो दिन जलवायु न्याय समानता र स्थानीय आवाज लिङ्ग र युवा विषयका सत्रमा उनले दिगो विकासको सम्बन्धमा संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको प्रतिवेदन हेर्दा दिगो विकासको लक्ष्य सन्तोषजनक नरहेको बताएकी छन्। जलवायुले ल्याएको चुनौती फैलाएर उनीहरूको क्षमता बढाउनु पर्नेमा उनको भनाइरहेको छ। जलवायु परिवर्तन सम्बन्धी नीति कार्यान्वयन प्रभावकारी हुनुपर्नेमा उनले जोड दिएकी हुन्। स्थानीय स्तरका ज्ञानलाई प्रयोग गरेर जलवायु सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुपर्दछ, राजनीतिक सहमति जुटाउनु पर्दछ। उनले भनिन्, जलवायु परिवर्तन सम्बन्धी सम्झौता कानुनी रूपमा नै बाध्यकारी प्रावधान ल्याउनु पर्ने उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको भिसाका लागि सरकारले पहल गर्ने खेलकुद मन्त्रीले बताएका छन्। सन्दीपलाई विश्वकप खेल्न आइसिसीले दिएको अनुमति सहितको पत्र क्यानले खेलकुद परिषदमा पठाएको हो। अमेरिकाले नेपालका क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्न जानका लागि भिसा नदिएपछि सरकार गम्भीर बनेको छ। तालुकदार निकायले सन्दीप लामिछानेको भिसा खुलाउन आवश्यक पहल अगाडि बढाएका छन्। हिजो सन्दीपलाई अन्तर्वार्तामा बोलाएर अमेरिकी दूतावासले भिसा अस्वीकार गरेको थियो। भिसा नदिनुको स्पष्ट कारण खुलाइएको छैन। सन्दीपसँग यसअघि अमेरिकाको 5 वर्षे मल्टिपल भिसा थियो, तर उक्त भिसा दूतावासले एकपक्षीय निर्णय गरेर बीचमा नै रद्द गरिदिएको बुझिएको छ। त्यही भएर अहिले फेरि भिसाका लागि आवेदन दिनु परेको हो। हिजो सन्दीपले स्ट्याटस लेखेर आफूलाई दोस्रो पटक भिसा दिन दूतावासले अस्वीकार गरेको जानकारी दिएका थिए। त्यस लगत्तै नेपाली क्रिकेट समर्थकहरूले दूतावासको चर्को आलोचना गरिरहेका छन्। दूतावासले अहिलेसम्म कुनै पनि स्पष्टीकरण दिएको छैन। नेपालका लागि अमेरिकी राजदूत डिन आर थमन्स आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने कार्यक्रममा भाग लिन लुम्बिनी पुगेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले हिजो खेलकुद परिषद, खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्रीको सचिवालयसम्म यसबारे आगगवत गराएको थियो। सबैले यसलाई गम्भीरतापूर्वक लिएको क्यान स्रोतले बताएको छ। खास गरी खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ सक्रियतापूर्वक पहल कदमीमा लागेका छन्। क्यानका सचिव पारस खड्का र सन्दीपसँग उनले आज बिहानै छलफल भएको बताएका छन्। दर्शक पनि यसैबीच यता नेपाली काङ्ग्रेसलाई कसले भड्कायो थाहा भएन, सहमतिकै पक्षमा छु भन्दै प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेपाली काङ्ग्रेससँग अहिले पनि सहमतिकै पक्षमा रहेको बताएका छन्। सहकारी ठगीबारे संसदीय छानबिन समिति बनाउन आफू तयार रहेको पनि प्रधानमन्त्री दाहालको भनाइरहेको छ। कार्यदलमा सहमतिको प्रयास टुङ्गी नै लाग्दा नेपाली काङ्ग्रेसलाई कसैले भड्काएको प्रधानमन्त्रीको गुनासो रहेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाको गिरफ्तारीको विषयमा प्रधानमन्त्रीले ध्यान आकर्षण पत्र दिन बुधबार अपराह्न बालुवाटार पुगेका सम्पादकहरूको टोलीसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले आफू सहमतिका साथ अगाडि बढ्न चाहेको पनि बताएका हुन्। तर नेपाली काङ्ग्रेस र आफूबीचको राम्रो सम्बन्धलाई कसैले भड्काएर खेल्न खोजेको आशय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रकट गरेका हुन्। नेपाली काङ्ग्रेसलाई कसले भड्कायो थाहा छैन, प्रधानमन्त्री दाहालको भनाइ थियो। तर अब म अहिले पनि सहमतिकै पक्षमा छु, अगाडि बढ्ने प्रयासमा छु, संसदीय समिति बनाएर अगाडि जाने पक्षमै छु। प्रधानमन्त्री दाहालले यस्तो बताइरहँदा जेठ 7 गते संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति पनि स्मरणीय रहेको काङ्ग्रेसका नेताहरूले बताएका छन्। सो दिन प्रधानमन्त्रीले काङ्ग्रेसलाई चेतावनी दिँदै भनेका थिए, नेपाली काङ्ग्रेसले गल्ती गर्यो, यसको मूल्य निकै चर्को पर्न सक्ने बताएका थिए। सम्पादकहरूको भेटमा प्रधानमन्त्री दाहालले कैलाश सिरोयाको गिरफ्तारी गृहमन्त्री रवि लामिछानेको एकल निर्णयबाट नभएर त्यसमा आफ्नो पनि निर्देशन रहेको र सो गिरफ्तारीको जिम्मेवारी आफूले लिने स्पष्ट पारेका थिए। नागरिकताको विषयमा भइरहेको अनुसन्धानलाई प्रेस स्वतन्त्रताको विषय नबनाउन आग्रह गर्दै प्रधानमन्त्री दाहालले भनेका थिए, म रहुन्जेल प्रेस स्वतन्त्रतामा आँच आउन दिन्न, ढुक्क हुनुहोस् भनेका थिए। दर्शकबिन यसैबीच यता खगेन्द्र सङ्ग्रौलाले सरकारले अरिङ्गालको गोलामा हात हाल्यो, अब नतिजा भोग्छ भनेर चेतावनी दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया पक्राउ पर्ने सामान्य घटना भएको र यसमा धेरै होहाल्ला गर्न जरुरी नभएको भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति प्रेस स्वतन्त्रताका पक्षपातीले विरोध जनाउन थालेका छन्। यसै क्रममा नागरिक अगुवा समेत रहेका लेखक खगेन्द्र सङ्ग्रौलाले सरकारले अरिङ्गाको गोलामा हात हालेको भन्दै अब यसको नतिजा भोग्नुपर्ने चेतावनी दिएका छन्। ज्ञानशाही फौज आतंकको शैलीमा गरिएको कैलाश सिरोयाको गिरफ्तारी सामान्य अदालती प्रक्रिया हो, यसबारे बढ्ता हल्ला नगर भनी प्रधानमन्त्री प्रचण्ड पुग्दा पुष्पकमल दाहाल प्रचण्डले लोकलाई दचकाउन खोजेछन्। सङ्ग्रौलाले बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्, अरिङ्गाको गोलोमा हात घुसार्दा नतिजा के हुन्छ, किम जोङ उनमुखी शासकहरूले अब देख्न भोग्न र पाठ सिक्न पाउने नै छन्, सङ्ग्रौलाले बताएका हुन्। दर्शकबिन यसैबीच यता बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न सरकार क्रियाशील रहेको प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास र क्रियाशील रहेको बताएका थिए। यसैबीच 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहद्वारा आज यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संसारभरिका करोडौँ बुद्ध समुदाय एवं आम मानिसले समेत जीवनमा पटक पटक दर्शन अवलोकन गर्नै पर्ने पवित्र तीर्थस्थलको विकासमा सरकार लागि परिरहेको बताएका छन्। उनले भने वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटनको गन्तव्यका रूपमा विकसित गर्न क्रियाशील रहेको बताएका छन्। नेपालले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा बृहत लुम्बिनी विकास परियोजना सम्बन्धी प्रस्ताव प्रस्तुत भई वैदेशिक लगानीका लागि विश्व समुदायलाई आह्वान गरिएको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले यसले विश्वभरका बौद्ध धर्मावलम्बीहरूलाई आकर्षण गरी धार्मिक पर्यटन एवं विश्व शान्ति गौतम बुद्ध र नेपालको योगदान प्रवर्धन हुने विश्वास व्यक्त समेत गरेका छन्। बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटनको गन्तव्यका रूपमा विकास गर्न सरकार क्रियाशील रहेको भन्दै बुद्ध जयन्तीका दिन आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता कैलाश सिरोयाको बचाउमा महजोडी पुगेको छ। लोकतन्त्र ल्याउन भूमिका खेलेको उनीहरूले दावी गरेका छन्। सम्भवतः अदालतले निर्दोष साबित गर्छ, उहाँको रिहाई हुन्छ, हरिवंश आचार्यले बताएका थिए।
वरिष्ठ हास्य कलाकारका जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको घटनामा प्रतिक्रिया दिएका छन्। दुवैले सिरोहियाको बचाउ गर्दै उनी अदालतबाट निर्दोष ठहरिने आशा व्यक्त गरेका छन्। कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै हरिवंश आचार्यले नेपालमा लोकतन्त्र ल्याउन कान्तिपुर र सिरोहियाले भूमिका खेलेको भन्दै प्रशंसा गरेका थिए। उनले भने 2046 सालदेखि 62 सालसम्म जुन जुन मुभमेन्टहरू भए त्यो बेलामा कान्तिपुर पब्लिकेसन विशेष गरी कैलाश सिरोहियाहरू जेहरू र हामी सँगसँगै बसेर अभियानमा लागेको हो। उनले भने अहिलेको ओपन परिस्थितिको वातावरण सिर्जना नेपालको प्रेस जगतको पनि रहेको हो। त्यसमा कैलाशजी र कान्तिपुर मिडियाको ठूलो भूमिका रहेको उनीहरूले बताएका छन्। हरिवंश आचार्यले भनेका थिए, अब यो अदालतको कुरा भयो, अदालतमा यो कुरा केस पुगिसक्यो, मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला, उहाँको रिहाई हुने बताएको छ। मदन कृष्ण श्रेष्ठले सिरोहीलाई पक्राउ गरिएकोमा दुःख व्यक्त गरेका छन्। उनले भने कैलाश सिरोहिया जस्तो व्यक्तिलाई यस्तो पर्यो, सुन्दाखेरि पनि मजा लाग्दैन, सञ्चार क्षेत्रमा यो नमिठो अवस्था आयो। रामायणमा रामले लक्ष्मणलाई राजनीतिक भनेको के हो भनेर सोद्धा रामायणसँग गएर सोध भन्छन्। राजनीतिमा साम दाम दण्ड भेट हुन्छ, तर रविजीको तरिका ठिक भएन। मुद्दा अदालतमा गएको छ, अदालतले फैसला राम्रै गर्ला, म जोडीले यस्तो बताएका थिए। दर्शकबिन यसैबीच यता सांसदीय छानबिन समितिको टीओआरमा सहमति जुटाउने प्रयास जारी रहेको छ। कार्यदलको बैठक यति बेला जारी रहेको हो। सांसदीय छानबिन समितिको कार्यादेश बनाउने गठित कार्यदलको बैठक सुरु भएको छ। कानुन तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा गठित दल बैठकले छानबिन समितिको टीओआरका विषयमा सहमति जुटाउने प्रयास गरिरहेका छन्। बैठकमा सत्तारूढ दलबाट नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट सहमहामन्त्री जीवन परिवार र ज्ञानेन्द्र कार्की सहभागी छन्। यसअघि सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउने सहमति भए पनि कार्यादेशमा टुङ्गो लागेको थियो। यसैबीच प्रमुख प्रतिपक्षी दलले गृहमन्त्री समेत रहेका रवि लामिछानेको नाम समेत उल्लेख गर्नुपर्ने अडान लिएको छ भने सत्तारूढ दलले व्यक्ति केन्द्रित भन्दा पनि समग्र सहकारी समस्याका विषयमा छानबिन समिति बन्ने अडान लिँदै आएको छ। दर्शकबिन यसैबीच यता विराटनगरमा गुण्डागर्दी गर्ने समूह पक्राउ परेको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा गुण्डागर्दीका माध्यमबाट आतंक मचाउने समूह पक्राउ परेको छ। समूहका 6 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा विराटनगरका लगायतका रहेका छन्। दर्शकबिन यसैबीच गुण्डा समूहमाथि मोरङ प्रहरीको अपराध अनुसन्धान शाखाका इन्सपेक्टर हेमराज ओलीको नेतृत्वमा थप अनुसन्धान भइरहेको बताइएको छ। डीएसपी बस्नेतका अनुसार गुण्डागर्दी गर्ने समूहले विराटनगर 4 एयरपोर्ट लाइनमा रहेको सिंहासन रेस्टुरेन्ट परिसरमा जेठ 6 गते राति 10 बजेतिर आतंक मचाएका थियो। आतंकित लिम्बूको नेतृत्वमा हात हतियारसहित पुगेको समूहले रेस्टुरेन्टका कर्मचारी एवं सुपरभाइजर राहुल सहनीमाथि आक्रमण समेत गरेको बताइएको छ। उनका अनुसार अङ्कित नेतृत्वको समूहले पछिल्लो समय विराटनगरमा गुण्डागर्दी तथा गुण्डाराज चलाउन खोजेको देखिन्छ। अङ्कितले चिनजानका युवाहरूलाई भेला पारेर सङ्गठित गर्दै गुण्डागर्दीमा प्रयोग गरेको उनीहरूको भनाइरहेको छ। केही दिन अघि सिंहासन रेस्टुरेन्टमा खाएको पैसा नतिरिकन बाहिर खोजेपछि अङ्कितको समूहसँग सुपरभाइजर राहुलले पैसा मागेका थिए। त्यही रिसिभै राखेर बसेको समूहले 4 दिनपछि रेस्टुरेन्ट परिसरमै पुगेर उनलाई आक्रमण गरेको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत विराटनगरमा गुण्डागर्दी गर्ने समूह पक्राउ परेको छ। दर्शक पनि यसैबीच यता रारा जाँदै गरेको जीप मुगुमा दुर्घटना भएको छ। बिहिबार बाजुराबाट रारातर्फ जाँदै गरेको जीप मुगुको खत्याङ गाउँपालिका 2 जाम हिलपट भन्ने ठाउँमा दुर्घटनामा परेको हो। उक्त दुर्घटनामा परी 12 जना शिक्षक र विद्यार्थीहरू घाइते भएको जिल्ला प्रहरी कार्यालय मुगुका सूचना तथा अधिकारी प्रहरी निरीक्षक प्रकाश सिंह कार्कीले जानकारी दिएका छन्। उनका अनुसार ग 1 ज 8249 नम्बरको जीपले बाजुराको हिमाली गाउँपालिका 5 कोल्टीको भावनी माध्यमिक विद्यालयको विद्यार्थी बोकेको थियो। दिउँसो 12 बजेतिर भएको उक्त दुर्घटनामा 9 जना विद्यार्थी, 2 शिक्षक र 1 जना चालक घाइते भएका छन्। विद्यार्थी र शिक्षक सबै सामान्य घाइते भएको र चालक गम्भीर घाइते भएको सूचना अधिकारी कार्कीले बताएका छन्। चालकको स्थानीय स्वास्थ्य क्लिनिकमा उपचार भइरहेको बताइएको छ। दर्शक पनि यसैबीच यता सीता एयरको जहाजले ठक्कर दिँदा कर्मचारी घाइते भएका छन्। मोगे स्थित रारा विमानस्थलमा जहाजले ठक्कर दिँदा सोही विमानस्थलका कार्यरत एक कर्मचारी घाइते भएका हुन्। यात्रु बोकेर बाँकेको नेपालगञ्जका लागि उड्ने तयारीमा रहेको सीता एयरको ट्विन टियर जहाजको अघिल्लो भागले ठक्कर दिँदा सोही जहाजका मुगी स्टेसन प्रमुख धीरेन्द्र भाम घाइते भएका छन्। जहाजका चालकलाई विमान उडान सङ्केत गरिरहेका बेला चालकले बोलाएपछि जहाजतर्फ जाँदै गर्दा जहाजको अघिल्लो भागले ठक्कर दिँदा माम घाइते भएको प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्। घाइते कर्मचारी भामलाई सीता एयरकै जहाज मार्फत उपचारका लागि नेपालगञ्ज लगिएको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता हिम पर्वत हाइड्रो पावर लिमिटेडले आइपिओ जारी गर्ने भएको छ। हाइड्रो पावरले आइपिओ जारी गर्ने प्रस्तावसहित जेठ 27 गते साधारण सभा डाकेको छ। सभा कम्पनीको मुख्य कार्यालय डब्लुटिसी त्रिपुरेश्वरमा बिहान 11 बजे सुरु हुने जनाइएको छ। सभामा कम्पनीले आइपिओ जारी गर्ने प्रस्ताव पेश गर्नेछ भने सो सभाले आइपिओ जारी गर्ने प्रस्ताव पारित गरेपछि मात्र थप प्रक्रिया अगाडि बढाइने कम्पनीले जानकारी दिएको छ। त्यस्तै सभामा प्रबन्धक तथा नियमावली संशोधन गर्ने सम्बन्धमा पनि छलफल हुनेछ। सभाले आइपिओ जारी गर्ने प्रस्ताव पारित गरेपछि मात्रै थप प्रक्रिया अगाडि बढाइने पनि कम्पनीले जारी गरेको छ। आइपिओ जारी गर्ने प्रस्तावसहित हिम पर्वत हाइड्रो पावरले साधारण सभा डाकेको हो। दर्शकबिन यसैबीच यता काठमाडौँमा एक नवविवाहित महिलाले बिहेको एक सातामै पति विरुद्ध बलात्कार मुद्दा हालेकी छिन्। यसैबीच श्रीमानले आफ्नो असहमति हुँदाहुँदै पनि शारीरिक सम्पर्क राखेको भन्दै वैवाहिक बलात्कार मुद्दा हालेकी हुन्। दुलाहा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर भएको छ। उनलाई 5 वर्ष कैद सजायको माग गरिएको छ। त्यो जोडीको गत वैशाख 7 गते 32 पुतली स्थित एक रेस्टुरेन्टमा भव्य विवाह भएको थियो। जापानमा 10 वर्षदेखि बस्दै आएकी कमला नाम परिवर्तनले दोस्रो विवाह गरेकी हुन्। पारिवारिक चिनजान रहेका केटासँग प्रेम सम्बन्ध थियो। उनले नेपाल आएर उनै प्रेमीसँग विवाह गरेको हुन्। जापानमै रहेका श्रीमानसँग सम्बन्ध बिग्रिएपछि उनले दोस्रो विवाह गरेको बताइएको छ। केटाको पनि दोस्रो विवाह थियो। आफूसँगै दुलाही सँगै सुत्न नमानेपछि सुनका गरगहना आफूले खोसेको बताएका छन्। दुलाहाले तपाईँको छोरीको अन्य केटासँग सम्बन्ध रहेछ भनेर दुलाहीका परिवारलाई भनेपछि बलात्कार मुद्दा परेको हो। यता दुलाहीको दिदीले विवाहको 2 दिनमै दुलाहाले दाइजो र विवाह भोजको रकम मागेको आरोप समेत लगाएकी छिन्। दर्शकबिन यसैबीच यता नेपालको सार्वजनिक ऋण झन्डै 24 खर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाखसम्म नेपालको सार्वजनिक ऋण 23 खर्ब 97 अर्ब रुपियाँ पुगेको छ। अब नेपालको ऋण कुल ग्रास्त उत्पादन जिडिपीको 42.02% पुगेको प्रतिवेदनमा उल्लेख गरिएको छ। कुल ऋणलाई नेपालको अहिलेको जनसङ्ख्या 2,91,64,578ले भाग गर्दा हरेक नेपालीहरूको टाउकोमा 82,188 रुपियाँभन्दा धेरै ऋण पर्न आउँदछ। 23 खर्ब 97 अर्ब रुपियाँ मध्ये आन्तरिकतर्फ 11 अर्ब 84 खर्ब 84 अर्ब र वैदेशिक ऋणको हिस्सा 12 खर्ब 12 अर्ब रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको 10 महिनामै 98 अर्ब 8 करोड रुपियाँ ऋण थपिएको छ। वैशाख महिनामा मात्रै 11 अर्ब 64 करोड रुपियाँ ऋण थपिएको कार्यालयले जानकारी दिएको छ। समग्रमा यो वर्षको 10 महिनामा सरकारले 2 खर्ब 64 अर्ब रुपियाँ ऋण लिएको छ। यो वर्षभरिमा सरकारले 4 खर्ब 52 अर्ब रुपियाँ ऋण लिने लक्ष्य राखेको छ। यस्तै 10 महिनामा सरकारले 2 खर्ब 33 अर्ब रुपियाँ सभा साबा र ब्याज भुक्तानी गरेको छ। साउनदेखि वैशाखसम्म 1 खर्ब 66 अर्ब रुपियाँ साबा र 66 अर्ब 72 करोड रुपियाँ ब्याज भुक्तानी गरिएको कार्यालयले जानकारी दिएको छ। यो वर्ष सरकारले ऋण तिर्नका लागि 3 खर्ब 30 अर्ब रुपियाँ विनियोजन गरेको हो। दर्शकबिन यसैबीच यता कोशी प्रदेश सभामा दोस्रो कार्यकालको 16 महिनामा नै 6 पटक मुख्यमन्त्री परिवर्तन र 16 पटक मन्त्रीमण्डल पुनर्गठन भएको छ। कोशी प्रदेशमा सत्ताको मोहको निकृष्ट खेल हुँदैछ भने निवासको साँचो निवर्तमान मुख्यमन्त्रीकै खल्तीमा रहेको छ। नेताहरूले दर्शक महानुभावहरू प्रदेशका नेताहरूले घिनलाग्दो राजनीति गरिरहेका छन्। यसैबीच जसमा नयाँ 28 जना मन्त्री भएका छन्, जसका कारण कोशी प्रदेश सरकार र जनसरकारको विषयमा कानुन निर्माण गर्नेमा भन्दा पनि सरकार बनाउने ढाल्ने र मन्त्री बनाउने तथा जन्माउने कारखानाको रूपमा विकसित भएको छ। यो जनताहरूलाई असह्य रहेको छ। आम निर्वाचन भएको 1.5 वर्षमा प्रदेशले बनाउनु पर्ने झन्डै 200 नीति, 3 दर्जन नियमावली र दर्जन बढी कानुनको काम छोडेर कोशी प्रदेशले यो अवधिमा 6 पटक मुख्यमन्त्री बनाएको छ। छैठौं पटक कोशी प्रदेशको मुख्यमन्त्री बनेका हिक्मत बहादुर कार्कीको नेतृत्वमा 10 सदस्यीय मन्त्रीमण्डल रहेको छ। कोशी प्रदेशको तेस्रो पटक मुख्यमन्त्री बनेका कार्की 2081 वैशाख 27 गते बनेका हुन्। दर्शक महानुभावहरू, तर यी नेता तथा सांसदहरूले घिनलाग्दो राजनीति गरिरहेका छन्। कोशी प्रदेशमा सत्ता मोहको निकृष्ट खेल देखिएको छ भने निवासको साँचो निवर्तमान मुख्यमन्त्रीकै खल्तीमा रहेको छ। दर्शक महानुभावहरू, यस्ता यी सांसदहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता दक्षिण कोरियाले चिप्स उद्योगलाई प्रोत्साहन गर्न 19 अर्ब डलरको योजना बनाएको छ। मोबाइल खोसिएपछि बा आमा र बहिनीको गोली हानी ब्राजिलमा हत्या गरिएको छ। दर्शकबिन, यसैबीच सहकारी पीडितहरूले भोलिदेखि फेरि आन्दोलन सुरु गर्दैछ। नेपाली काङ्ग्रेसले पनि आन्दोलन गर्ने घोषणा गरिरहेको छ। दर्शकबिन, यसबारे तपाईँले के भन्न चाहनुहुन्छ? कैलाश सिरोही पक्राउबारे प्रकरणबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला र गृहमन्त्री रवि लामिछानेको लडाईँ र नेपाली काङ्ग्रेसको लडाईँबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।